नमस्कार साथीहरू, म रबिन मोक्तान। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डको होम ट्याब भित्रको कुराहरू प्रयोग गरेर अथवा होम ट्याबलाई प्रयोग गरेर म एउटा लेटरको फर्म्याट क्रिएट गरेर देखाउने छु। अब लेटरको फर्म्याट धेरै खालको हुनेछ अथवा हुन्छ, यसमा म तपाईलाई एउटा फर्म्याट देखाउँछु अहिलेलाई। र तपाईले सुरुमा चाहिँ के बुझ्नुपर्छ भने यदि तपाई कुनै पनि एउटा रियल काम गर्दै हुनुहुन्छ जुन चाहिँ मैले बनाएर प्रिन्ट गर्नुपर्ने छ अथवा प्रिन्ट आउट गर्नुपर्छ मैले भन्नुहुन्छ भने त्यस्तो कन्डिसनमा हामीले सबैभन्दा पहिला चाहिँ सेटअप मिलाउनुपर्छ। हुन त तपाईँ पहिला डिजाइन गरेर अन्तिममा सेटअप मिलाएर प्रिन्ट गर्न पनि सक्नुहुन्छ, तर त्यसो गर्दाखेरि चाहिँ तपाईँले अन्तिममा सेटअप मिलाउँदाखेरि कतिपय हामीले गरेको डिजाइनहरू चाहिँ चेन्ज हुन सक्छ, तलमाथि टेक्स्टहरू जान सक्छ। यो केसमा तपाईँ सुरुमै एउटा सेटअप मिलाउनुहोस्। जस्तो हामीले सेटअप मिलाउनको लागि हामी सुरुमा यहाँ जान्छौँ, पेज लेआउटमा जान्छौँ। त्यस्तै फर्स्टमा चाहिँ तपाईँलाई कत्रो साइज चाहिन्छ, तपाईँ कुन साइजमा चाहिँ प्रिन्ट आउट गर्न चाहनुहुन्छ भन्ने कुरालाई मध्यनजर गर्नुपर्छ। त्यसैले तपाईँ साइजभित्र जानुहोस् र तपाईँलाई अब आवश्यक पर्ने साइज, मैले कत्रो पेपरको साइजमा चाहिँ मैले बनाउन खोजेको डिजाइन अथवा मैले बनाएको डिजाइन चाहिँ प्रिन्ट आउट गर्नुपर्ने हो, त्यसै अनुसार सेलेक्सन गरिदिनुहोस्। नर्मल्ली अहिलेलाई म A4 भनिदिन्छु। त्यस्तै सँगै तपाईँले चाहिँ अब ओरिएन्टेसन पनि इम्पोर्टेन्ट मानिन्छ। जब हामीले प्रिन्ट आउट गर्छौँ त्यतिखेर तपाईँ यो प्रिन्ट गर्नुभएको डकुमेन्टलाई कस्तो कन्डिसनमा चाहिँ प्रिन्ट गर्ने भन्ने कुरा हो। जस्तो पोर्ट्रेटमा ठाडोमा प्रिन्ट गर्नुहुन्छ कि वा ल्यान्डस्केप तेर्सो पारेर प्रिन्ट गर्ने हो कि डिजाइनलाई तेर्सो बनाएर, यो अनुसार तपाईँले सेलेक्सन गर्नुपर्ने हुन्छ। जस्तो म अहिलेलाई पोर्ट्रेट म ठाडै भन्छु अहिलेलाई। त्यस्तै हामीले अर्को भनेको चाहिँ मार्जिन पनि सेलेक्सन गर्न सक्छौँ। जस्तो कहिलेकाहीँ तपाईँले आफूले चाहे अनुसारको मार्जिनहरू सेट गर्नुपर्छ, यो कुरा पनि इम्पोर्टेन्ट मानिन्छ। म यिनीहरूको डिटेल्स अर्को छुट्टै भिडियोमा पछि यो लेआउट ट्याबभित्रै आइसकेपछि म तपाईँलाई देखाउने छु। पेज लेआउट ट्याबभित्रै आइसके पछाडि पुरै डिटेल्समा यिनीहरूको म बताउने छु। अहिलेलाई चाहिँ नर्मल्ली म यहाँ गएर नर्मलमा राखिदिन्छु, जुन हामीसँग टप बटम लेफ्ट राइटमा 1 1मा यहाँ मार्जिन देखिन्छ, 1 इन्चमा मार्जिन देखिन्छ। र अहिलेलाई म यहाँ माथि गएर यसमा डबल क्लिक गरिदिन्छु। यसो गर्दाखेरि तपाईँको header and footer tools active हुन्छ अथवा हेडर फुटर एक्टिभ हुन्छ। अर्को भनेको इन्सर्टमा गएर तपाईँले हेडर अथवा फुटरमा कुनै एउटामा सेलेक्सन गरेर क्लिक गर्न सक्नुहुन्छ। यसरी पनि तपाईँ हेडर फुटर एक्टिभ गर्न सक्नुहुन्छ। जस्तो म अहिले यहाँ क्लिक गरिदिन्छु र यसमा गइसकेपछि म सिम्पल अहिलेलाई एउटा यहाँ केही टेक्स्ट टाइप गर्छु। जस्तो यसरी मैले एउटा चाहिँ यहाँ केही टेक्स्ट टाइप गरेँ र यसलाई म सेलेक्सन गर्छु। त्यस्तै कन्ट्रोल सिफ्ट लेस देन गर्नुहोस्, अलिकति सानो बनाएँ मैले यसलाई। हामी यहाँ हेर्न सक्छौँ यहाँ 10मा छ, म अलिकति यसलाई चाहिँ थोरै अलिकति बढाइदिन्छु, 11मा अटेन, ठिकै छ, हामी 10मै राखिदिउँला। र म डिजाइनमा जान्छु र यसलाई चाहिँ म क्लोज गरिदिन्छु, बन्द गरिदिएँ मैले। त्यस्तै म यहाँ बसेर यहाँ लेख्छु, म प्यान नम्बर भनेर लेख्छु। जस्तो अहिलेलाई म चाहिँ यहाँ 60 यति राखिदिएँ। त्यस्तै म ट्याब गर्छु, अलिक पर जान्छु। त्यस्तै गरी यहाँ रजिस्ट्रेसन नम्बर राखेँ मैले अहिलेलाई। तपाईँले आफ्नो रजिस्ट्रेसन नम्बर चाहिँ आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। त्यस्तै म यतिलाई सेलेक्सन गरिदिन्छु अनि यहाँ गएर थोरै यसलाई कलर चेन्ज गरिदिन्छु, यस्तो खालको राखिदिएँ अहिलेलाई। यसलाई पनि सेलेक्सन गर्छु, यो खालको कलर राखिदिन्छु अनि सँगै यसलाई अलिकति म चाहिँ फन्ट चेन्ज गरिदिन्छु। जस्तो मैले एलिफेन्ट भन्ने फन्ट चेन्ज गरिदिएँ ल। त्यस्तै म यहाँ बसेर इन्टर गर्छु। इन्टर गरिसकेपछि म यहाँ टेक्स्ट लेख्छु अहिलेलाई। जस्तो म चाहिँ निकोला इन्टरनेसनल एकाडेमी भन्ने मैले यहाँ फन्ट लेखेँ अथवा यहाँ मैले गरेँ, टाइप गरेँ र म यसलाई सेलेक्सन गर्छु। त्यस्तै म यहाँ फन्ट चेन्ज गरिदिन्छु, अहिलेलाई इम्प्याक्ट भन्ने फन्ट चेन्ज गरिदिन्छु अनि थोरै साइज म अलिकति ठुलो गरिदिएँ। साइज ठुलो गरिसकेपछि जस्तो तपाईँलाई यो टेक्स्टको जुन बिचको ग्यापहरू चाहिँ घटाउने बढाउने काम यदि गर्नु पर्यो भन्नुहुन्छ भने यहाँ जानुहोस्, फन्टमा यहाँ जाने, यहाँनिर गइसकेपछि तपाईँको यहाँ एडभान्समा गएर तपाईँले स्केललाई चाहिँ चेन्ज गर्नुहोस्। जस्तो यदि हाम्रो अक्षरलाई अलिक टाइट गर्ने हो भने यहाँ नम्बर घटाइदिनुहोस्। जस्तो 100 छ, तपाईँले अब अलिकति घटाउनु भने झन् टाइट हुन्छ, झन् चाहिँ यसरी टाइट हुन्छ।
अब होइन, मलाई अब बढाउनु पर्नेछ, ग्याप चाहिँ अलिक टाढा गर्नुपर्नेछ भने स्पेसिङमा यहाँ जानुहोस् है। जस्तो म यसलाई 5 राखिदिन्छु। यसरी तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। र थोरै मैले साइजलाई अलिकति सानो गरेँ जुन यहाँ हटाएँ एउटै लाइनमा। र यसलाई म सेलेक्सन गर्छु। सेलेक्सन गरिसकेपछि एउटा कलर दिन्छु, मैले रेड कलर दिएँ अहिलेलाई। त्यस्तै इन्टर गरौँ। इन्टर गरिसकेपछि म यहाँ जान्छु। अब हामीसँग यो जुन रेड कलरमा देखिन्छ यसलाई म कलर चेन्ज गरिदिन्छु। अहिलेलाई कलर चाहिँ म ब्ल्याकमा राखिदिन्छु। त्यस्तै यसलाई म अहिलेलाई एरियल फन्टमा राखिदिन्छु। सँगै म यसको साइज चाहिँ 14 राखिदिन्छु। अनि हामीसँग यहाँनिर यो ग्याप जुन देखिन्छ अघिको ग्याप, यसलाई पनि तपाईँ अब नर्मलमा राखिदिनुहोस् 0मा। यसमा म चाहिँ पनि राख्न चाहन्छु। ल, त्यस्तै म यतिलाई सेलेक्सन गर्छु अनि यहाँ गएर सेन्टर क्लिक गरिदिन्छु। सेन्टर गरिसकेपछि तपाईँको यो टेक्स्ट र यो तल्लो टेक्स्टको बिचबिचमा चाहिँ ग्याप अलिक बढी देखिन्छ, यसलाई सेलेक्सन गर्नुहोस्। अनि लाइन एन्ड प्याराग्राफ स्पेसिङमा गएर रिमुभ स्पेस आफ्टर प्याराग्राफ भनिदिनुहोस्। त्यस्तै म यसलाई इन्टर गर्छु र अर्को इमेल राख्छु। इमेल चाहिँ म यसरी राखेँ मैले। त्यस्तै म यसलाई सेलेक्सन गर्छु, यसलाई पनि कलर म यस्तो दिन्छु र सँगै थोरै फन्ट साइज अलिकति सानो गर्छु र यसको चाहिँ म फन्ट स्टाइल चेन्ज गर्छु। टाइम न्यू रोमन्स राखेँ मैले यसरी, टाइम न्यू रोमन र इन्टर गर्छु। त्यस्तै म यसलाई सेलेक्सन गर्छु अनि अलिकति ठुलो बनाउँछु, जस्तो मैले अलिकति ठुलो गरेँ र यसलाई म सेन्टर राखिदिन्छु। सँगै यसको कलर चाहिँ म अटोमेटिक राख्छु, ब्ल्याकमा राख्छु। त्यस्तै अलिकति बोल्ड गरिदिन्छु यसलाई चाहिँ अनि सेलेक्सन गर्छु। यसलाई म अन्डरलाइन पनि राख्न चाहन्छु मानौ। त्यस्तै इन्टर गरेँ। इन्टर गरिसकेपछि म लेफ्टमा क्लिक गरिदिन्छु, म अन्डरलाइन पनि हटाउँछु, बोल्ड पनि हटाइदिन्छु यसलाई। अनि अलिकति साइज सानो बनाउँछु, कन्ट्रोल सिफ्ट लेस देन गरेँ मैले। त्यस्तै म एकचोटि ट्याब गर्छु, अलिकति अगाडिबाट स्टार्टिङ गर्न चाहन्छु जस्तो। त्यस्तै अब म यहाँ नेमलाई हाइलाइट गर्छु, जस्तो यहाँदेखिको यतिलाई थोरै म अलिकति बोल्ड गरिदिन्छु, सँगै यसलाई म कलर पनि राखिदिन्छु। अनि जस्तो यहाँदेखिको यहाँसम्मलाई हैन, यो हाम्रो ठाउँ भयो, यसलाई पनि म अन्डरलाइन सँगै म अलिकति बोल्ड पनि गरिदिन्छु। त्यस्तै हाम्रो यो जुन कम्प्युटर छ हैन, कम्प्युटर टिचरको रूपमा यसलाई पनि सेलेक्सन गर्छु, त्यस्तै अन्डरलाइन अनि बोल्ड पनि राखिदिन्छु। त्यस्तै हामी यहाँ तल गइसकेपछि जस्तो डेटलाई हाइलाइट गरिदिउँ अहिलेलाई, यो डेटलाई पनि हाइलाइट गरिदिउँ यसरी, अनि थोरै अलिकति सानो बनाउँछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी चाहिँ गर्न सक्नुहुन्छ है त। त्यस्तै इन्टर गरौँ, अलिकति तल इन्टर गर्छु अनि इन्टर गरिसके पछाडि यहाँनिर म फेरि यसलाई अन्डरलाइन नै हटाउँछु, त्यस्तै बोल्ड पनि हटाइदिन्छु अनि अलिकति भित्रबाट फेरि स्टार्टिङ गर्छु यहाँबाट जस्तो। त्यस्तै अझ इन्टर गर्छु अनि यहाँ तल आइसके पछाडि यहाँ चाहिँ जस्तो मानौँ अहिलेलाई डेट राखिदिउँ। म डेट चाहिँ जुन 2000 मानौ 19मा दिएको सर्टिफिकेट हो रे। त्यस्तै इन्टर गरौँ, इस्यु डेट भनेर राखेँ। त्यस्तै अलिकति ट्याब गर्छु, अलिक पर म्यानेजिङ डिरेक्टर राखेँ। त्यस्तै अलिकति साइज सानो बनाउँछु यसलाई र यसलाई अलिकति तान्छु र यसलाई सेलेक्सन गरेर अलिकति बोल्ड गरिदिन्छु र यसलाई थोरै अगाडि तानौँ ब्याक स्पेस प्रयोग गरेर। त्यस्तै अब हामीलाई मानौ यहाँनिर साइन गर्ने ठाउँ चाहियो, जस्तो यहाँ साइन गर्ने ठाउँ चाहियो, एउटा लाइन जस्तो चाहिन्छ। यो केसमा लाइन राख्नु पर्यो भने कसरी राख्ने हेर्नुहोस् है त। इन्सर्टमा जाने, त्यस्तै सेपमा जाने अनि यो लाइनलाई प्रयोग गर्नुहोस्। यहाँ तल पनि छ, यसलाई प्रयोग गर्न सक्नुहुन्छ। सिर्फ थिचिराख्नु होला अनि सर तानिदिनुहोस् यसरी। त्यस्तै यो लाइनको कलर तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। सेप आउटलाइनमा गएर जस्तो ब्ल्याक राखिदिएँ अनि अलिकति मोटाइ पनि म बढाउँछु, सपोज यतिको राखिदिन्छु, कलर चाहिँ म ब्ल्याक राखिदिन्छु है त। Control C control V copy paste गरेँ, यही लाइनलाई जस्ताको तस्तै म यहाँ लगेर राखिदिन्छु। तपाईँले देख्न सक्नुहुन्छ एउटा जुन मैले सिम्पल एउटा लेटरको फर्मेट यहाँ क्रिएट गरेँ। यसरी चाहिँ तपाईँले आफ्नो जुन डिजाइन तपाईँ गर्न सक्नुहुन्छ यो तरिकाले तपाईँ। त्यस्तै हामी यहाँ कम्पनी लोगो पनि राखिदियौँ। जस्तो लोगो राख्नको लागि तपाईँले अब थुप्रैवटा तरिकाहरू प्रयोग गर्न सक्नुहुन्छ। जस्तो म अहिलेलाई सजिलो तरिका बताउने छु। जस्तो इन्सर्टमा जाने अनि सेपमा जानुहोस्। सेपमा गइसकेपछि तपाईँ एउटा चाहिँ यहाँ सर्कल लिनुहोस्, मानौ यो खालको यसरी मैले सर्कल एउटा राखेँ। त्यस्तै तपाईँ सेप फिल्डमा जानुहोस् अनि पिक्चरमा जानुहोस्। पिक्चरभित्र गइसकेपछि तपाईँको लोगो कहाँ छ तपाईँले लोगो सेलेक्सन गर्नुपर्ने हुन्छ। जस्तो हामी अहिले डेस्कटपमा जान्छौँ, त्यस्तै यसरी लोगो सेलेक्सन गरिदिन्छौँ यही। र यहाँनिर यो साइडमा जुन तपाईँको बोर्डर जस्तो देखिएको छ यसलाई हामी सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिन्छौँ यसरी। त्यस्तै म यसैलाई कन्ट्रोल सी र अर्को कन्ट्रोल भी गरिदिन्छु, अथवा मैले यहाँ दुईटा बनाउने काम गरेँ। र दुईटा बनाइसकेपछि तपाईँले यो लोगोलाई यहाँ बिचमा राख्न चाहनुहुन्छ भने यसलाई अलिकति ठुलो बनाउनुहोस्, यसरी ठुलो बनाउनुहोस्। त्यसपछि अब तपाईँ यसलाई यत्तिकै यो जस्तो ऱ्याप टेक्स्टभित्र गएर चाहिँ जस्तो बिहाइन्ड टेक्स्ट भन्न पनि सक्नुहुन्छ। यसलाई तपाईँले यहाँ टेक्स्टभन्दा पछाडि गएको देखिन्छ। अर्को भनेको चाहिँ जस्तो यसरी पनि राख्न सक्नुहुन्छ है त। जस्तो यहाँ यो जुन हेडर फ्लोरमा डबल क्लिक गर्नुहोस् अनि यसलाई पेस्ट गरिदिनुहोस्, यहाँ भित्र पेस्ट गरिदिनुहोस्। त्यसपछि हामी यहाँ पिक्चर टुल्समा जान्छौँ अनि पिक्चर टुल्सभित्र गइसकेपछि यहाँ कलरमा थोरै यसको जुन कलर तपाईँ अलिकति चाहिँ यसरी कम गर्न सक्नुहुन्छ। अनि म डिजाइनमा जान्छु, त्यसपछि यसलाई क्लोज गरिदिन्छु। अब यदि तपाईँको मिलेको छ भने यति क्लोज गर्नुहोस्, होइन म अझै अलिकति मिलाउँछु भन्नुहुन्छ भने तपाईँलाई कहाँ चाहिन्छ अथवा कहाँ राख्न मन लाग्छ यो लोगो चाहिँ त्यही अनुसार तपाईँ राख्न सक्नुहुन्छ। मैले अहिले बन्द गरिदिएँ। ल हेर्नुहोस्, यसरी तपाईँ चाहिँ राख्न सक्नुहुन्छ होइन, तपाईँलाई जहाँ आवश्यक पर्छ यसरी। हस् त साथीहरू, मैले यस भिडियोमा तपाईँलाई यति नै देखाउने काम गरेँ। धन्यवाद।